नमस्कार, motivatenews.com को व्यक्तित्व विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। व्यक्तित्व विशेष संवादमा हामी विभिन्न व्यक्तित्वहरू जसले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र एउटा मूर्धन्य व्यक्तित्व स्थापित गर्नुभएको छ, उहाँहरूको जीवनका उकाली ओह्राली अनि सङ्घर्ष र सफलताका किस्साहरूलाई जोड्दै अगाडि बढिरहेका हुन्छौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ काभ्रे उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं सफल व्यवसायी लक्ष्मीलाल राजभण्डारी। उहाँका जीवनका पोयाहरू आज हामी फुकाउँदैछौँ। म यतिखेर उहाँलाई स्वागत गर्छु। लक्ष्मी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँले विभिन्न सामाजिक क्षेत्रमा पनि यहाँको क्रियाशीलता रहेको छ। एउटा सफल व्यवसायीको रूपमा बनेपामा मात्रै नभएर एउटा देशकै सफल व्यवसायीको रूपमा पनि यहाँलाई चिन्न सकिन्छ। विभिन्न कोणबाट यहाँलाई चिनिन्छ। हजुर आफैले चाहिँ भनिदिनुहोस्, लक्ष्मीलाल राजभण्डारी को हो?
लक्ष्मीलाल राजभण्डारी भनेको एउटा काभ्रे बनेपामा जन्म भएको ठाउँ, मेरो जन्मस्थान पनि काभ्रे जिल्लै हो। मैले व्यापार बिजनेस पनि काभ्रे जिल्लाबाटै सुरुवात गरेको हो। मेरो बुबाले यही बिजनेस, यही व्यापारलाई अगाडि लिएर जानुभएको थियो। मैले बुबाले गरेको कामलाई निरन्तरता दिँदै आजसम्म यो व्यापारलाई अगाडि बढिरहेको छु। म काभ्रे जिल्लामा हरेक सङ्घ संस्था, हरेक व्यापारमा पनि दुई चारवटा व्यापार पनि उद्योगहरू पनि मैले सञ्चालन गरेँ कि राइस मिल, अहिले मेरो राइस मिल सञ्चालन गरिरहेको अवस्थामा छु भनेदेखि पहिला सानो सानो व्यवसाय, सानो टुकटुके राइस मिलबाट सञ्चालन गरेर आज मैले ठुलो एउटा अटोमेटिक राइस मिल सञ्चालन म गरिरहेको छु। अटोमेटिक राइस मिलमा म चाहिँ चिउरा, लोकल यहाँको ताइचिन चिउराहरू, लोकल जिरा चामलहरू, यहाँ पिठो, अन्य यहाँका लोकल प्रोडक्सनहरू धेरै गरिरहेको छु। यो उत्पादन गरेर बनेपालाई मात्रै फोकसिङ नगरिकन यसलाई काठमाडौँ, भक्तपुर, पाटन अन्य ठाउँहरूमा पनि मेरो उत्पादनहरू बाहिर गइरहेछ। यसले गर्दा मलाई विश्वास छ कि काभ्रे जिल्लामा एउटा उत्पादन गरेर भने यहाँका उत्पादन बाहिर गएको नै खुसी लाग्छ कि बनेपाको उत्पादन पनि काठमाडौँ पनि चल्छ, भक्तपुर पनि चल्छ, पाटनमा पनि चल्ने सम्भावना धेरै रहेको र यहाँ मात्रै बनेपा मात्रै बिक्री नगरी बाहिर पनि जाँदाखेरि बनेपाको नाम पनि उच्च ठाउँमा रहेको, यहाँका कृषकले उत्पादन गरेको चिज काठमाडौँ बजारमा जाँदाखेरि राम्रै यहाँको माल राम्रो छ भन्ने एउटा अवस्थाहरू पनि हामीले देखिरहेछौँ।
अब हजुरले सरस्वती जानकारी गराउनु भयो, यहाँको राइस मिलहरू लगायत छ भन्ने सरस्वती जानकारी गराउनुहोस् न, अहिले कुन कुन बिजनेस, कुन कुन फर्महरूमा तपाईँ आबद्ध हुनुहुन्छ एज अ बिजनेसको हिसाबमा चाहिँ?
बिजनेसको हिसाबमा मेरो अहिले हेरेर राजभण्डारी खाद्य उद्योग भन्ने एउटा राइस मिल छ, एउटा बनेपा फुड प्रोडक्ट्सबाट चिउरा चामल उत्पादन गर्छु, एउटा राजभण्डारी खाद्य स्टोर भन्ने बनेपामा एउटा पसल सञ्चालन गरेको अवस्था चाहिँ अहिले छ।
अब हामी सरस्वती बनेपामा बुझ्दाखेरि बनेपाका केही गनिने नामहरूमध्ये एउटा नाम तपाईँको आउँछ होइन? एउटा सफल व्यावसायिक व्यक्तित्वको रूपमा मात्र नभएर यहाँको सामाजिक सक्रियता, त्यो क्रियाशीलता र गतिशीलताले पनि एउटा छुट्टै व्यक्तित्व निर्माण गरिसकेको छ। अब अलिकति तपाईँको जिन्दगीको पृष्ठभूमितिर, फ्ल्यासब्याकतिर गएर सम्झौँ न, बनेपामा जन्मिनुभयो, पारिवारिक पृष्ठभूमि कस्तो थियो तपाईँको?
पारिवारिक पृष्ठभूमि हेर्ने बेला हेर्नेको अवस्थामा चाहिँ ठिकै छ। अहिलेसम्म पनि मैले कुनै पनि व्यापार व्यवसाय सञ्चालन गरेँ बेला कसले लक्ष्मीलाल राजभण्डारी या मेरो बुबा कृष्णबहादुर राजभण्डारीले कुनै पनि यसले यसो बिगार्यो, यसले यस्तो अप्ठ्यारो रूप महसुस गर्यो भन्ने यो अहिलेसम्म सुन्न परेको अवस्था पनि रहेको पनि छैन। अहिले पनि मैले यो कुनै जुनै अहिले व्यवसाय व्यापार व्यवसाय सञ्चालन गरिरहेको छु, यसलाई पनि मैले भाइहरू या आफ्ना व्यापारी वर्गले मलाई हरेक टाइममा हरेक समयमा सपोर्ट गरि नै रहेछ, सपोर्ट नगरेको अवस्था पनि छैन। मैले पनि व्यापारी हक हितको लागि व्यापार भनेको दोहोरो हुनुपर्छ, एकोहोरो व्यापारले कहिले पनि चल्दैन। दोहोरो मैले राम्रो माल दिन सक्यो भने उहाँ व्यापारीले दुई पैसा कमाउन सक्यो भने मात्रै लक्ष्मीलाल राजभण्डारी भनेर मात्रै आउँछ। मैले उहाँले राम्रो माल दिन सकेन, म मात्रै कमाउने, मैले मात्रै खाने, मैले मात्रै लाउने भयो, उहाँले पक्कै पनि हाम्रो नाम त लिनुहुन्न होला पक्कै। त्यही भएर हाम्रो अगाडि बढ्नको लागि व्यापार व्यवसाय अगाडि जानको लागि पनि उद्योग सञ्चालन गर्नको लागि दोहोरो व्यापार हुनुपर्छ कि हरेक ठाउँमा अहिले बजार भनेको एकदम प्रतिस्पर्धात्मक बजारको व्यवस्था बजार छ। यस्तो अवस्थामा हामीले राम्रो माल सही टाइममा माल दिन सक्यो भने, सही राम्रो माल सही टाइममा माल दिन सक्यो भने मात्रै हाम्रो माल चल्ने अवस्था छ। नभए हाम्रो माल कुनै पनि उत्पादनको माल, कुनै उद्योगको माल चल्ने सक्ने अवस्था पक्कै पनि छैन। अहिले हरेक समयमा हरेक एउटा एउटा साना साना व्यापारीले एउटा घरमा कन्ज्युमर घरमा युज गर्ने मान्छेले पनि आफ्नो कोठामा सामान पुगोस्, राम्रो माल होस्, घरमा गएर केलाउनु नपरोस्, राम्रो खाने बेलामा फुर्र होस् भन्ने हरेक चिजले मान्छेले आवश्यकता महसुस गरिरहेछ भने हामीले पनि त्यही आवश्यकतालाई महसुस गर्दै हामी व्यापारी वर्गदेखि यहाँका गृहिणीसम्मको लागि राम्रो माल दिने हाम्रो सोच चाहिँ रहिआएको छ।
हजुर, अब तपाईँको यो पुर्ख्यौली व्यापार हो कि तपाईँ आफूले सुरु गर्नुभएको हो कि कसरी बिजनेससँग जोडिनुभयो त्यो किस्सा सुनाउन।
यो पुर्ख्यौली व्यापार नै मान्नुपर्छ। बुवाले पनि खाद्यान्नको कामै गरिराख्नु भएको छ। अहिले पनि मैले पनि खाद्यान्नको काम गरिरहेको छु। मेरो भाइहरू दुईजना छ, उहाँले पनि खाद्यान्नको कामै गरिरहेको छ अहिले पनि। त्यही भएर यो व्यापार चाहिँ पुर्ख्यौली व्यापार नै हो। पुर्ख्यौली व्यापार भने बुवाले चाहिँ सानो मिल मात्रै सञ्चालन गर्नुभएको थियो भने अहिले मैले ठुलो मिल बुवाहरूको आशीर्वादले गरेर ठुलो मिल सञ्चालन गर्ने मैले अवसर प्राप्त गरेँ। कि मैले मिल मात्र राखेर पनि भएन, मिल राखिसकेपछि सञ्चालन गर्नु नै यो ठुलो कुरो मान्नुपर्छ। सञ्चालन मात्रै गऱ्यो भने फेरि बजारको एउटा अवस्थाहरू छ, बजारको अवस्था मध्यनजर गरेर फेरि स्टाफहरू पनि म्यानेज गर्नुपर्ने आवश्यकता छ। अहिले सबै विदेश यहाँको कामदारहरू सबै विदेश पलायन भएको अवस्था छ। विदेश पलायन हुँदा हुँदै पनि यहाँका मेरा धेरै पुराना मेरा स्टाफहरू त्यसलाई यथास्थितिमा राखेर उनीहरूको मन साय बुझेर नै मैले काम अगाडि बढाइरहेको छु। किनभने कुनै पनि व्यापारी वर्गले मेरो माल गएकोमा अहिलेसम्म कम्प्लेन भनेको मैले सुन्नु परेको अवस्था पनि छैन। त्यसले गर्दा बजार राम्रोसँग चलिरहेको अवस्था नै छ।
अब के के चाहिँ अब बुवा व्यापार गर्नुहुन्थ्यो भने म किन व्यापार गर्ने त, म नयाँ काम गर्छु, अथवा एउटा व्यापार बुवाले गर्नुभएको थियो भने म अर्को व्यापार गर्छु त भन्नेहरू पनि हुन्छन्। अब केही चाहिँ पुर्ख्यौलीदेखि नै चलिआएको बिजनेसलाई बरु अलिकति परिष्कृत गर्ने, विस्तार गर्ने, नयाँ ढङ्गले गर्ने, बरु त्यही गर्ने भन्ने पनि हुँदो रहेछ। अब यहाँको बुवाले छोरालाई यही व्यापार कन्टिन्यू गरोस् भन्ने सोच्नुहुन्थ्यो अथवा तपाईँको बुवाको मेरो छोराले चाहिँ यसो गरोस् भन्ने अरू केही पनि सोच राख्नु भएको थियो कि के थियो?
होइन, नयाँ व्यापार गर्ने सोच त मलाई पनि नगएको पक्कै पनि होइन। मेरो छोराले पनि नयाँ व्यापार गर्ने सोच त गरिरहेछ। किन यो व्यापारलाई निरन्तरता गर्न सक्यो भने आफ्नो उत्पादन पनि ठाउँमा छ, आफ्नो मार्केट बजार पनि ठाउँमा छ, आफ्नो कस्टमर पनि ठाउँमा छ, आफ्नो स्टाफ पनि ठाउँमा छ। त्यही भएर यसलाई निरन्तरता गर्न सक्यो भने अझ राम्रो हुन्छ। अर्को नयाँ व्यापार गर्ने बेलामा अलिक गाह्रो चाहिँ महसुस गरिरहेको छु, किनभने अहिलेको ब्याङ्कको ब्याज पनि तलमाथि तल धेरै अप एन्ड डाउनको बजार छ। नयाँ उद्योग खोल्यो भने नयाँ कस्टमरलाई समाउनु पर्ने अवस्था भयो। नयाँ कस्टमरसम्म कहाँ पकड गर्ने बेलामा फेरि हाम्रो आर्थिक एउटा समस्या अलिक बढी मार्गमा क्रेडिटको समस्या छ। क्रेडिट अलिक झन् थपाथप हो भने झन् अर्को समस्याहरू यहाँ भइपर्ने समस्या भएर यसलाई चाहिँ अलिकति टाढा राख्ने कि भन्ने सोच चाहिँ गरिरहेको छु। नयाँ व्यापार गर्नुको लागि त धेरै सोच्नुपर्ने अवस्था छ। सबै ठुलो उद्योगले गरेर बजार पुरै ठुलो उद्योगले गरेर बजार समाइसकेको छ। अहिले सानो उद्योग राखेर चलाउन सक्ने अवस्था पनि छैन, किनभने यहाँ म्यान पावरै एउटा मेन समस्याको म्यान पावरकै छ। म्यान पावर नभए कुनै काम हुन सक्दैन। अब इन्डिया चाइना दुईवटा ठुल्ठुला राष्ट्रहरू हाम्रो नजिकमा छन्, उताबाट माल आएसम्म हाम्रो माल अलिक कमै हुन्छ, यो पक्कै हो। इन्डिया र चाइनासँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, उनीहरूको जस्तो मेसिन हामी लगानी राख्न सक्ने अवस्था पनि छैन। यहाँ ब्याङ्क ब्याज महँगोले गरेर त्यो भोलि मेसिन लाउँला ठुलो कुरो भएन, मेसिन लाएर के बजार चल्न सकेन भन्ने त्यो पनि समस्या भयो। समस्या यहाँ अप्ठ्यारो हुने भयो। अब छोराहरू विदेश जाने कुरा गरिरहेको थियो, बाबु तिम्रो विदेश जाने भन्दा आफ्नो बिजनेस बुवाको बिजनेस मैले सम्हालेर म यहाँसम्म आइसकेँ, तिमीहरू पनि अब यही बिजनेसमा अलि सब्सटेन्ट बन, दृढ विश्वास गर। विश्वास नै ठुलो कुरो हो। आफ्नो माल दिने ठाउँमा व्यापारीको विश्वास जित्न सक्नुपर्छ। विश्वास जित्यो भने तिमीले दुई पैसा कमाउनु पनि सकिन्छ, इज्जत पनि यहीँ रहन्छ, यहीँ हुन्छ। तिम्रो इज्जत कहीँ जाँदैन। तिमीले अहिले विदेशमा गएर इज्जत कमाएर विदेशले मात्रै लिने हो, तिम्रो अरूले लिने कुरा आएन। तिम्रो बिजनेस यहाँ गर्न सक्यो, भोलि दुई पैसा पनि यहीँ हुन्छ, इज्जत पनि यहीँ हुन्छ। भोलि केही तिमीलाई समस्या पऱ्यो भने यहीँ भाइहरूबाट तिम्रो समस्या समाधान हुन्छ भन्ने यो सोचले भाइ छोराले म यो सम्झाइरहेको छु अहिलेसम्म।
हजुर, अब यहाँले लामो समय जीवनको व्यापारको दौरानमा बिताइसक्नु भएको छ। अब आफ्नो बुवादेखि नै त्यसलाई यही व्यापारलाई कन्टिन्युटी गर्दै यहाँसम्म आउनु भएको छ। अब नयाँ मान्छे जो व्यापारमा आउन चाहन्छ उसका लागि तपाईँको अनुभवले के सुझाव दिन्छ? कुनै व्यापार गर्दै गर्दा पनि व्यापार छनौटको कुरा रहला, अनि व्यापार छनौट गरेर लागिरहँदाखेरि बिचमा आउने विभिन्न खालका अब्सट्याकल प्रब्लमहरूलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने कुराहरू रहला, के सुझाव दिनुहुन्छ?
यहाँहरूलाई म अहिले नयाँ नयाँ उद्योग व्यवसाय गर्ने मान्छेलाई म के सुझाव दिन चाहन्छु भने, कुनै पनि उद्योग या व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पहिला सबै ठाउँको व्यापारीको बुझ्नुपर्छ कि कुन अवस्थामा कुन माल चल्छ भन्ने उहाँले पूर्ण रूपमा जानकारी लिएर मात्रै व्यापार गर्नुको लागि सुझाव दिन चाहन्छु। किनभने हाम्रो नेपालमा अहिले यहाँ कहीँ पनि छैन, कसैको पनि लगानी लगाएको छैन भने यहाँ उद्योग लगायो, तर उद्योग लाउने बेला इन्डियाबाट सामान आयो भने यहाँ भोलि नै बन्द हुने अवस्थाहरू धेरै देखिरहेको छु। अहिले वीरगन्जको राइस मिलहरू अहिले धेरै बन्द भएको अवस्था छ, यहाँ प्लास्टिक उद्योगहरू बन्द भएको अवस्था छ। त्यो उद्योग लाउन चाहिँ मार्केटमा आफूले माल बेच्न सक्छ कि सक्दैन, यहाँ भोलिसम्म यसको बिजनेस 10-15 वर्ष लङ टर्मसम्म टिक्ने हो कि होइन, मैले उहाँलाई सोध्न चाहिँ एकदमै जरुरी ठान्दछु यो सम्बन्धी कि बजारमा मैले कतिसम्म क्रेडिट दिनुपर्छ, क्रेडिट नदिने हो भने मार्केट कसरी चलाउनु पर्छ, उहाँले पूर्ण रूपमा जानकारी लिएर मात्रै बिजनेस सञ्चालन गर्ने चाहिँ म उहाँहरूले राय सल्लाह दिन चाहन्छु। हरेक व्यापारीले चाहिँ अलि धेरै समस्याहरू खड्किरहेछ। साना साना उद्योगहरू हाम्रो बनेपामा पनि मैले अलि भन्नु पर्दाखेरि पहिला योभन्दा 10 वर्ष अगाडि धेरै साना मझौला उद्योगहरू सञ्चालनमा थिए। यो पिठो मिल, चिउरा मिल, धान कुटानी, पिसानी, तेल मिलहरू धेरै थिए यहाँ। किनभने अहिले ठुलो उद्योगहरू आयो। ठुलो उद्योगमा एउटा के हुन सक्छ भने एउटा दिनमा एक ट्रक माल उत्पादन गर्ने दुईजना लेबरले उसले एक ट्रक माल उत्पादन हुन्छ। हेर्नुहोस्, यहाँ साना मझौला व्यवसायले 10 बोरा चामल उत्पादन गर्ले उसले 4जना लेबर चाहिन्छ। 4जना लेबर गयो भने अहिले मिनिमम 1000 रुपियाँ भनेपछि 4000 रुपियाँ गयो। अब ठुलो उद्योगले एक ट्रक माल निकाल्ने बेला उसको म्याक्सिमम् खर्च 10-15 हजार होला। एक ट्रक 10 टन माल निस्क्यो, उसको एक 4 क्विन्टल माल निस्क्यो भने 4000 खर्च भयो भने उसले त नसकिने भयो। त्यही भएर बजार प्रतिस्पर्धाको बजार छ। प्रतिस्पर्धाको बजारमा आफू पनि त्यो प्रतिस्पर्धामा जान सक्यो भने उद्योग व्यवसाय गर्नु ठिक छ, नभए गर्नु पनि सकिँदैन। अहिले व्यापार व्यवसायको लागि पनि के छ भने काभ्रे जिल्लामा मात्रै नभनौँ, समग्र नेपालकै हामीले हेर्नु पर्दाखेरि पसल भाडाहरू धेरै महँगो छ, ब्याङ्कको इन्ट्रेस्ट रेट महँगो छ, लेबर चार्ज हर टाइममा महँगो छ। अरू यस्तो स्टाफ राख्नुपर्ने अहिले 15,000 घटी स्टाफ पाउँदैन हामीले, स्टाफ नराखिकन हाम्रो काम पनि हुँदैन। भनेर भनेपछि अहिलेको समयमा पसल राख्नु पनि धेरै आफूले सोचेर राख्नुपर्ने अवस्था चाहिँ मैले जरुर देखिरहेको छु। किनभने सरकारी ट्याक्सहरू विभिन्न ट्याक्सहरू छ, भ्याट छ, कर छ, होइन, अनुज्ञापत्रहरूको छ, नगरपालिका कर छ, उद्योग वाणिज्य सङ्घको करहरू छ। सारा यो करहरूलाई हामीले मिनिमाइज गरेर त्यो तिर्न सकिन्छ कि सकिँदैन सबै हिसाब राखेर मात्रै व्यापार सञ्चालन गर्नु चाहिँ म यहाँहरू या युवाहरूलाई म राय सुझाव दिन चाहन्छु। यो सुझाव मात्रै नभइकन विदेश जानुभन्दा हाम्रो नेपालमा काम गऱ्यो भने अझ राम्रो चाहिँ हाम्रो नेपालमा धेरै छ। अहिले बाहिरको पर्यटकहरू नेपालमा धेरै आइरहेछ। होटल व्यवसायमा राम्रो छ अहिले, उद्योग व्यापारमा भन्दा होटल व्यवसायमा चाहिँ राम्रो छ, लज भयो, व्यवसाय भयो, यसोमा फोकसिङ गर्नु पनि जरुरी छ। सरकारले पनि अब नेपालमा बाहिरी पर्यटकहरू भित्राउने भन्ने सोच गरिरहेछ। त्यो सोच अनुसार हामीले पनि काभ्रे जिल्लामा नभए नेपालभरि नै टाढा टाढा गाउँ गाउँमा पनि लजहरू होटलहरू सञ्चालन गर्न सक्यो भने पक्कै पनि दुई पैसा बेनिफिट नै फाइदै होला भन्ने महसुस म गरिरहेको छु।
सँगै तपाईँ विभिन्न सामाजिक क्रियाकलापमा, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि क्रियाशील हुनुहुन्छ। अहिले कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अरू?
म अहिले लायन्समा छु, रोटरीमा पनि लागिरहेको छु। उद्योग वाणिज्य सङ्घमा त मेरो पहिलादेखि नै आत्मीयता नै भयो। म उद्योग वाणिज्यमा जहिले पनि साथीसँग भेट्न टाइम टाइम बैठकहरू भइरहेको हुन्छ, म बाहिर पनि भेटघाट गरि नै रहेको छु। सङ्घ संस्थामा बढी म अहिले परिवार नियोजन भयो, उरो तारा भयो, सबै सङ्घ संस्था म टाइम टाइममा भेटिरहेको हुन्छु, गइरहेको नै हुन्छु। अहिलेसम्म त्यस्तो अप्ठ्यारो केही छैन।
हजुर, अहिले खास गरी हजुरले अहिलेको नयाँ युवा पुस्तामा भनौँ न के खालको समस्याहरू, उनीहरूको कमजोरीहरू चाहिँ के देख्नु भएको छ?
अहिलेको युवाहरूमा एउटै मात्र समस्या मैले देखिरहेको छु, अहिले विदेश जाने विदेश जाने विदेश जाने सबैको भइरहेछ, मन चाहिने विदेश जाने। किनभने नेपालमा युवाहरूले उनीहरूले पढेको जस्तो काम उनीहरूले गर्न सकेको अवस्था नेपाली सरकारले पनि दिन सकेको छैन, हामी व्यापारी वर्गले पनि दिन सकेको छैन। किन बाहिर एउटा म पनि अस्ति भर्खरै अस्ट्रेलिया गइरहेको थिएँ, म बाहिर पनि घुमेँ। अस्ट्रेलिया जाँदाखेरि हरेक सामान एउटा कन्ज्युमर प्याकेटमा आइसकेको छ, कुनै पनि सामान कन्ज्युमर प्याकेट। हाम्रो यहाँ चाहिँ कन्ज्युमर प्याकेटमा अहिले कमै मात्र छ, धेरै मात्र 30 किलो 40 किलो 50 किलो 100 किलो बोर्ने बोराहरू बोक्ने। अब कृषि प्रधान देश भन्ने बेला अवस्था छ। हाम्रो कृषिमा काम गर्ने भने इक्विपमेन्टहरू केही छैन, अहिले कुटो र कोरालीको अवस्थामा मात्रै छ। त्यही भएर मेसिनरी उपकरणहरू सरकारले दिन सक्यो भने यहाँका युवाहरू विदेश पलायन नहोला। हरेक मेनुअली मात्रै गर्नुपर्ने भयो कि यहाँ मेसिनरीबाट नहुने भयो, सकिने नसकिने। सरकारले भन्छ कि मेसिनबाट उपकरण हामी ल्याइदिन्छु, यो गर्छु त्यो गर्छु भनिरहेछ, तर मेसिन उपकरणहरू यहाँ ल्याउनु नसकेको अवस्था भएर यहाँ म पनि व्यापार गराइरहेको छु, म पनि व्यापार गरिरहेको छु, मेरो काम लेबरलाई काम गराइरहेको छु। उनीहरूले गर्ने बेला हामीलाई पनि अहिले मनमा अलिक खट्किएको अवस्था छ कि, किनभनेदेखि यो हामीले चाहिँ 30 किलो माल बोक्नु नसक्ने, उनीहरूले 70-80 किलो धान बोरा बोक्नुपर्ने, चामल बोरा ठुलो बोरा बोक्नुपर्ने।
हामी कहाँ वेब्रिजहरू बाहिर छ, हामी कहाँ त्यस्तो सिस्टम हामी ल्याउन सकेका छैनौँ। किन हामी कहाँ एकदम महँगो, सरकारमा कर फ्री गरेर भनिरहेछ, तर ल्याउने अवस्था हामीसँग छैन त्यस्तो चिज। विदेशमा एक बोरा चामल पनि सानो कन्ज्युमर प्याकेटमा गाडीमा ल्याएर फेरि लिफ्टमा माथि कोठामा लाने अवस्था छ। हामी कहाँ त्यस्तो सिस्टम कुनै पनि नभएकोले यहाँ सबै बढी एक्सर्साइज गर्नु पनि बढी भारी बोक्नुपर्ने भएर पनि मान्छेले अलि नरुचाएको भनेर मलाई लाग्छ। नेपालमा टेबल वर्कको काम कमै मात्र छ। त्यो आजको युवाहरू के चाहन्छ भने सबै टेबल वर्कको काम मात्रै चाहन्छ। टेबल वर्कको काम मैले देखिरहेको छैन। अब पढेको लेखेको मान्छेले टेबलको काम नगर्ने काम गर्न रुचाउँदैन उनीहरूले। अब उनीहरूले भारी बोक्न त सकिँदैन। अब म ड्राइभर खलासी बन्नु त्यो पनि नसकिने भयो। अब पढे लेखेको मान्छे ड्राइभर खलासी बन्नु त रुचाउँछ होला, तर बन्ने वातावरण चाहिँ हाम्रो नेपालमा बिल्कुलै छैन। त्यो वातावरण सरकारले क्रिएट गर्न सक्यो भने विदेशी जाने युवाहरूले रोक्न सक्ने अवस्था चाहिँ छ, यहाँ नभएको होइन। तर कृषि प्रधान देशमा कृषिमा काम गर्ने आधारै रहेको छैन जस्तो मलाई लाग्छ। पसलमा पनि काम गर्ने बेला भारी बोक्न सक्ने पनि उनीहरूलाई लाज लाग्छ। अहिलेको समय युवाले पढेको मान्छे, पढेको युवाहरूले बोक्नु पनि रुचाउनु, बोक्नु पनि मिल्दैन। भनेपछि हरेक चिज नेपालमा कन्ज्युमर प्याकेटमा सामानहरू हुनु पर्यो। खेती गर्ने बेलामा पनि इक्विपमेन्टहरू त्यो पर्याप्त मात्रा भयो भने यहाँ काम गर्नेहरू विदेश नेपालमा बस्नु पनि रुचाउला। अब नेपालमा मानिस यो पशु पालन व्यवसाय पनि छ, काम राम्रो चलिरहेछ, दुग्ध व्यवसाय राम्रो छ, तर पनि उनीहरूको लागि राख्ने ठाउँको एउटा समस्या छ, दुध उत्पादन गर्नलाई समस्या छ, दुध उत्पादन गर्यो बजार लानुको समस्या छ। अब गाउँमा दुध उत्पादन हुन्छ, उसले ल्याउनु त गाडीको चाहियो, दुध उत्पादन हुन्छ दिनमा 1000 लिटर, उसको 1000 लिटर 10,000 रुपियाँ होला, तर बजारसम्म ल्याउनलाई 2-3 हजार रुपियाँ खर्च हुन्छ भने उसले त धान्न नसकिने अवस्था छ। त्यो सरकारले या भनौँ या गैर सङ्घ संस्थाले यसलाई कसरी बजारीकरण गर्ने, बजार लानले के के सुविधा उसलाई दिने, किनभने भन्नु पऱ्यो कि तिमीले यहाँ दुध उत्पादन यो ठाउँमा मात्रै गर, यो ठाउँमा चामल उत्पादन गर, यो ठाउँमा तरकारी उत्पादन गर, यो ठाउँमा गहुँ उत्पादन गर भने सरकारले पोटेन्सियल एरिया तोकिदिए पनि हुन्थ्यो। त्यो पनि सरकारले तोकिदिन सकेको अवस्था छैन। यहीँ धान रोपिरहेछ, यहीँ मकै रोपिरहेछ, यहीँ पोल्ट्री फार्म गरिरहेछ, त्यहीँ दुध उत्पादन गरिरहेछ। त्यसलाई बजारमा लानलाई अलि समस्याहरू धेरै छ। त्यसले गर्दा पनि
अब अन्तिममा चाहिँ हामी मार्फत के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँलाई यो सम्बन्धी के भन्न चाहन्छु भने यो धेरै काभ्रे जिल्लामा त नेपालको सन्दर्भमा पनि अब धेरै युवाहरू विदेश गइरहेको अवस्था छ। यहाँ काम गर्ने युवाहरू बिल्कुलै छैन, बिल्कुल नभएर पनि यहाँको व्यापार व्यवसायहरू कुनै फस्टाइरहेको अवस्थाहरू छैन। ब्याङ्क ब्याजको समस्या एकतिर छ, युवाहरूको समस्या एकतिर छ। त्यसले गर्दा सबभन्दा पहिला युवा बाहिर गएको युवाहरूलाई रोक्न सक्नु पऱ्यो नेपालमा कुनै, तब मात्रै व्यापार व्यवसाय कृषि जन्य कृषि उत्पादन बढ्न सक्छ। तर मेरो मेन फोकस नै यसमा छ कि बाहिर गएको युवाहरूलाई रोकौँ, देशमा उब्जनशील देशमा गरौँ। त्यसबाट गर्न सक्यो भने देशलाई धेरै फाइदा पनि हुन्छ भन्ने भन्न चाहन्छु।
त्यो हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
र यहाँलाई पनि धेरै धन्यवाद, यहाँ बनेवासम्म आएर मेरो इन्टरभ्यू लिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।
हस्।